सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ साथीहरू अहिले चाहिँ अब पर सुसमको स्कुल जानु लागेको, त्यहाँ अभिभावकहरू बोलाउनु भएको छ अरे, अनि किन बोलाउनु भएको एकछिन पुगेर आउँछु अनि भिडियो खिच्दै खिच्दै जान्छु। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। कस्तो सिरिरिको हावा आयो गाउँको जस्तो। ल साथीहरू म चाहिँ लागेँ स्कुलसम्म। के लानु भनेको बिर्सेँ। मिसिर खाँदै खाँदै हिँडेको कस्तो गुल्छ फेरि दाँत दुख्छ होला, दाँत किराले खाएर। सधैँ यहाँ काम गर्नुहुन्छ, यहाँ काम गर्ने मान्छेहरू पनि कहाँ जानु रहेछ, टङ्की टङ्किदिनु काम गर्नु। ल साथीहरू म चाहिँ यहाँ बसिरहेको उभिरहेको उकालो हिँड्नु नसकेर चाहिँ गाह्रो यति हिँड्नु पनि। टक्का टक्का यता त मकै त यस्तो भइरहेको रहेछ, अस्ति आउँदा मसिनो मसिनो थियो। यस्तो मकै भएको थियो गाउँको याद आयो। यता चाहिँ मकैबारी मकैबारी छ, अनि त्यही भएर यता चाहिँ कति बाटो छ बाँकी। कस्तो सेरी हावा आयो। अहिले घाम उताबाट छ अनि एन्टीलाइट परिरहेको होला, म यता खिच्दै जाँदैछु नि त, त्यही भएर दामी दामी फुल फुल्दैछ रहेछ। यतातिर फुल कस्तो दामी। ल साथीहरू मुख धोएको अनि म चाहिँ हिँड्ने यहाँ धारा रहेछ ठिक्क। हावा। दिक्क गर्मी त।
छैन रहेछ साथीहरू, दुई साह्रै मात्रै भर्खर 2:05 हुँदैछ। पानी पो थपाखेरि यत्रो यत्रो आउनु थाल्यो। यहाँ बस्नु पर्यो साथीहरू, पानी परेर। ल साथीहरू, म चाहिँ अब स्कुलदेखि निक्लिएर जाँदैछु। रिदम ल्याउनु जानु बेला पनि भयो, ठ्याक्कै ठ्याक्कै होइन, ढिलो भइसक्यो, 3:14 भइसक्यो।
भाइ म त फेरि राति आउँ।
नानी ल्याउनु जानुपर्ने, नानी ल्याउनु ढिलो भइसक्यो रिदमलाई। यहाँ चाहिँ मिटिङ रहेछ अनि अभिभावक बोलाउनु भएको रहेछ। अनि सुषमाले अभिभावक जानुहुन्छ अरे नि भनेको थियो हिजो, अनि त्यही भएर के रहेछ भनेर आएको, मिटिङ रहेछ। कहिले
त्यस्तै गर्नु,
त्यस्तै गर्नु, नानी लगेर गएको है।
त्यस्तै गर्नु। अनि
यहाँको मान्छे त ऐरो ऐरो ए ए नामबुङ्गेले लगेको कि क्या, उतापट्टिको भाइले ए लगो अरे भन्नुहुन्थ्यो। यहाँ कसले लगो देखिँदैछैन, परै पुऱ्याएको रहेछ। खोइ साथीहरू चाहिँ भन्नु, साथीहरू चाहिँ खोइ?
उहाँहरूको टिचर छ।
ए तपाईँ चाहिँ पढ्नुहुन्न किन? ल साथीहरू, हामी चाहिँ म चाहिँ घर आइपुगेँ। रिदम त घर आएर पनि माथि कोठा पसिसक्यो। अरू पनि छ लुगा उठाउनु पर्ने। सुसमको र मेरो जुत्ता अब त सुटको होला। किन आमा छोरा कुदेको फेरि?
खोइ किन?
ल साथीहरू, लुगा यति धुनुपर्छ कि दिनमा, अझ म त लुगा धोएको छैन, सधैँ नै धुनुपर्छ। रिदमको र सुसामको हप्तामा दुईचोटि लुगा धुनुपर्छ मैले। ल साथीहरू, म चाहिँ कोठा आइसकेँ। अनि रिदम पनि त्यहाँ खेल्दैछ अनि सुसाम पनि आउँदैछ होला। म चाहिँ मिटिङ सकेको बित्तिकै कुद्दै कुद्दै आएको न। अनि नानी चाहिँ सुषमाले ल्याइदिएको रहेछ, म चाहिँ नामभुङले पो लियो होला भने। म्यामलाई सोधेको पल्लोपट्टिको खोइ केले लानुभयो भने म चाहिँ सुनिनँ, त सुषमाले ल्याइदिनु भएको लिएको रहेछ नानी चाहिँ रिदम चाहिँ। अनि रिदम चाहिँ यहाँ ड्रेस सिरेस फेरेर बसिरहेको छ। अब चाहिँ हामी आँप र कसले लियो आज? सुषमाले हो? खै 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 लुगा फेरिसकेको छैनस्? पानी हाम्रो उ खै जो स्कुलदेखि आइपुग्यो। सुसामजी पनि रिदम पनि सुसाम पनि दुईजनै।
ल पानी खानु।
त्यो छ नि त,
आँपको त यस्तो रहेछ भित्र हेरेर।
यो के हो? यो
धुमिराले खाएको रहेछ कि के हो?
धमेला। सोना सोना।
खोइ काट्नै आएन। अझ चाहिँ आँपको खाजा खाने हो होइन नानीहरूले पनि।
म खाने। मम्मी बस। मम्मी बस।
कस्तो छ? कस्तो छ रिदम?
मम।
म चाहिँ यिनीहरूलाई डल्लै काटिदिएको, के अरे खानु जान्दैन होला भनेर, अनि म चाहिँ पिस पिस बनाइदिएको,
मम्मी
पिस पिस बनाइदिएको के यस्तो डल्लो खानु जान्दैन होला भनेर। डल्लो अस्तितिर चाहिँ 100 रुपियाँले थियो केजीको, अहिले चाहिँ 90मा झरेको रहेछ आँप।
ल। छुट्टै जिते जिते जिते। मम्मी बस भयो। मम्मी बस भयो। जिते जिते।
ल साथीहरू, हामीले चाहिँ आँपकै खाजा आज चाहिँ खायौँ। यो सट्टै बढी तल खानै नजानेर म सबै नानी जस्तै के गरेको यो मेरो सर्ट। अनि आजको भिडियो यहीँ पुगाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।